नमस्कार साथीहरू, के तपाईले कल्पना गर्नुभएको छ दिनमा एक छाक पनि खाना मिलेन भने आखिर कस्तो हुन्छ होला? बिहान उठ्ने बित्तिकै आन्द्रा बटार्ने भोकले जहाँ भविष्यका सपनाहरूलाई जलाएर खरानी बनाउँछ। हामी कुरा गर्दैछौँ संसारका गरिब देशहरूको, जहाँ ससाना केटाकेटीहरूको स्कुल जाने सपना केवल सपनामा नै सीमित रहन्छ अनि सफा पानी पिउनु भनेको कुनै चमत्कारभन्दा कम हुँदैन। गरिबी, कुपोषण, भोकमरी, अनिकाल र अन्धविश्वासको भुमरीमा यहाँका जनताहरू पिल्सिएका छन्। आजको भिडियोमा हामी संसारका 10 गरिब देशहरूको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। नम्बर 10, Sierra Leone. Sierra Leone पश्चिमी अफ्रिकामा अवस्थित एक सानो देश हो। यस देशको पश्चिममा एटलान्टिक महासागर रहेको छ भने यसको पूर्वी, उत्तरी र दक्षिणी भागमा गुयाना तथा लिबेरिया नामक देशहरू रहेका छन्। यस देशको जनसङ्ख्या लगभग 80 लाखको हाराहारीमा रहेको छ। त्यसो त क्षेत्रफलको आधारमा हेर्दा यो देश सानो छ, तर यो देश प्राकृतिक स्रोत र साधनले भने भरिपूर्ण छ। किनभने यस देशको जमिनमा हिरा, सुन लगायतका बहुमूल्य तत्त्वहरू पाइन्छन्। तर यस देशका लागि यहाँको हिरा खानी अभिशाप साबित भएको छ। किनभने सन् 1991 देखि 2002 सम्म चलेको भयानक गृहयुद्धका कारण विद्रोही समूहले यहाँको हिरा खानीमा पूर्ण रूपमा कब्जा गरेका छन्। त्यसपछि यहाँ उपलब्ध हिरालाई अवैध तरिकाले बेचेर खतरनाक हतियारहरू किने। यति मात्रै होइन, देशमा फैलिएको इबोला महामारीका कारण हजारौं मानिसहरूले ज्यान समेत गुमाएका छन्। यहाँका अधिकांश मानिसहरू खेतीपाती, माछापालन लगायतका पेसाहरू गरेर जीविकोपार्जन गर्दै आएका छन्। तर पनि यहाँ गरिबी, बेरोजगारी, भोकमारी, अनिकाल लगायतका समस्याहरू विद्यमान नै छन्। नम्बर 9, मेडागास्कर। अफ्रिका महादेशको दक्षिण पूर्वमा हिन्द महासागरमा रहेको मेडागास्कर संसारका 10 गरिब देशहरूको सूचीमा 9औं नम्बरमा रहेको छ। त्यसो त मेडागास्कर संसारको अनौठो तथा विचित्र देश हो, किनभने यस देशमा पाइने कैयौँ बोट बिरुवा तथा जीव जनावरहरू संसारका अन्य भागहरूमा कतै पनि पाइँदैनन्। यस देशको जनसङ्ख्या लगभग 3 करोडको हाराहारीमा रहेको छ। यतिका धेरै जनसङ्ख्या रहे तापनि यो देश संसारको गरिब देश अन्तर्गत पर्दछ। भनिन्छ मेडागास्कर गरिब हुनुको प्रमुख कारण भनेको यहाँको राजनीतिक अस्थिरता हो, किनभने पछिल्ला कैयौँ दशकदेखि यहाँ बारम्बार सरकार परिवर्तन भइरहन्छ। त्यस्तै गरेर यो देश समय समयमा चक्रवात, खडेरी तथा बाढीको प्रकोपमा समेत परेर ठूलो क्षति हुने गरेको छ। यो एक आइल्यान्ड देश भएको कारणले व्यापार र उद्योग सीमित छ। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा आश्रित छन्। विकासका पूर्वाधारहरूको कमी, उपयुक्त सेवा र सुविधाको अभाव, गरिबी तथा बेरोजगारी यस देशका प्रमुख समस्याका रूपमा रहेका छन्। गरिबी, भोकमरी तथा कुपोषणको शिकार यहाँका मानिसहरू बनेका छन्। Number 8, Democratic Republic of Congo. Africa महादेशको मध्यभागमा अवस्थित कङ्गो पनि एक गरिब देश हो। त्यसो त कङ्गो क्षेत्रफलको आधारमा अफ्रिकाको दोस्रो सबभन्दा ठुलो देश समेत हो। कङ्गोको जनसङ्ख्या लगभग 10 करोडको हाराहारीमा रहेको बताइन्छ। प्राकृतिक स्रोत साधनले भरिपूर्ण कङ्गोको जमिनमा सुन, हिरा, तामा लगायतका खनिजहरूको अथाह भण्डारण छ। तर लगातारको गृहयुद्धका कारण कङ्गो संसारको गरिब देश अन्तर्गत पर्दछ। पछिल्लो दशकदेखि आन्तरिक द्वन्द्वको भुमरीमा फसेको कङ्गोको हालत दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ। राजनीतिक अस्थिरता, व्यापक भ्रष्टाचारका कारण देशमा विकास हुन सकेको छैन। त्यसैले यहाँका जनताहरू गरिबीको भुमरीमा फसेका छन्। बालबालिकाहरूमा कुपोषणको समस्या विद्यमान छ। विद्यालय, हस्पिटल, बिजुली बत्ती लगायतका सुविधाबाट यस देशका अधिकांश जनताहरू वञ्चित छन्। नम्बर 7, मोजाम्बिक। अफ्रिका महादेशको दक्षिण पूर्वी क्षेत्र अन्तर्गत रहेको मोजाम्बिक पनि एक गरिब देश हो। यस देशको जनसङ्ख्या लगभग 3.3 करोडको हाराहारीमा रहेको छ।
सामुद्रिक किनारा, उब्जाउ जमिन तथा प्राकृतिक ग्यास लगायतका संसाधनले भरिपूर्ण यो देश गरिब छ। देशमा चलेको लामो गृहयुद्धको कारण यो देश गरिब बनेको हो। सन् 1977 देखि सन् 1992 सम्म चलेको गृहयुद्धका कारण देशको अर्थव्यवस्था, शिक्षा तथा समग्र विकासलाई नै प्रभाव पार्यो। एकातिर गरिबीको चङ्गुलमा फसेको यो देश अर्कोतिरबाट समय समयमा विभिन्न प्राकृतिक प्रकोपहरूको समेत शिकार बन्दै आएको छ। लामो खडेरी, भारी वर्षा, बाढी, चक्रपात आदिका कारण देशले समय समयमा ठूलो क्षति बेहोर्दै आएको छ। यस देशका अधिकांश जनताहरू गरिबीको रेखामुनि छन्, जहाँ बिहान बेलुका दुई छाक टार्न समेत मुस्किल छ। नम्बर 6, नाइजर। पश्चिमी अफ्रिका क्षेत्र अन्तर्गत रहेको नाइजर नेपाल जस्तै एक भूपरिवेष्टित देश हो। त्यस्तै गरेर यस देशको जनसङ्ख्या लगभग 2.7 करोड रहेको छ। यस देशको ठूलो क्षेत्रलाई सहारा मरुभूमिले ढाकेको छ, जहाँ पिउने पानीको अभाव तथा खेतीपातीमा समस्या छ। भनिन्छ यो देश गरिब हुनुको प्रमुख कारण भनेको यहाँको भूगोल र जनसङ्ख्याको असन्तुलन हो, किनभने यस देशमा वर्षा एकदमै कम हुन्छ, त्यसैले उत्पादन एकदमै कम हुन्छ। त्यस्तै गरेर तीव्र जनसङ्ख्या वृद्धि रहेको यस देशमा बढ्दो जनसङ्ख्याका लागि शिक्षा, स्वास्थ्य सेवा तथा सुविधा, रोजगारीका अवसर उपलब्ध गराउन मुस्किल छ। यस देशका अधिकांश मानिसहरू खेतीपाती, पशुपालन आदि व्यवसाय गर्दछन्, तर सालभरको मेहनतबाट पनि कम उत्पादनका कारण खान पाउँदैनन्। नम्बर 5, मलावी। दक्षिण अफ्रिका क्षेत्र अन्तर्गत रहेको मलावी एक सानो, गरिब तथा भूपरिवेष्टित देश हो। यस देशको जनसङ्ख्या लगभग 2.1 करोड रहेको छ। मलावीलाई मेहनती तथा मिलनसार मानिसहरूको देशका नामले समेत चिन्ने गरिन्छ। तर यस देशको अवस्था पनि ठिक छैन, किनभने यो देश व्यापक गरिबीको चङ्गुलमा फसेको छ। अधिकांश मानिसहरू खेतीपातीमा आश्रित रहेको मलावी एक कृषि प्रधान देश हो। तर यस देशमा कृषिमा आधुनिकीकरणको अभाव र वर्षाको पानीमा निर्भर खेतीका कारण उत्पादन कम छ। यस देशमा उद्योग धन्दा, कल कारखानाको विकास हुन सकेको छैन। त्यसैले देशमा खेतीका अलावा रोजगारीको विकल्प नै छैन। त्यस्तै गरेर स्वास्थ्य तथा शिक्षाको व्यवस्था समेत कमजोर छ। HIV AIDS तथा कुपोषणको समस्याबाट यहाँका जनताहरू ग्रसित छन्। नम्बर 4, सोमालिया। सोमालिया अफ्रिका महादेशको हर्न अफ अफ्रिका नामक क्षेत्रमा अवस्थित एक गरिब देश हो। यो देश हिन्द महासागरको किनारी क्षेत्र अन्तर्गत रहेको छ। यस देशको जनसङ्ख्या लगभग 1.8 करोडको हाराहारीमा रहेको छ। तर लगातारको गृहयुद्ध तथा हिंसाका कारण यो देशको अवस्था दिन प्रतिदिन बिग्रँदै गएको छ। पछिल्लो 30 वर्षदेखि लगातार चलेको गृहयुद्धका कारण देशमा विकास हुन सकेको छैन। त्यस्तै गरेर यो देश समय समयमा लामो खडेरी र अनिकालको समस्याबाट समेत ग्रसित हुँदै आएको छ। यस देशका अधिकांश मानिसहरू पशुपालन, खेतीपाती आदिको कार्य गर्दछन्, तर खडेरीका कारण उत्पादन कम हुन्छ। त्यसैले यहाँ अनिकाल, कुपोषण, भोकमरी आदि जस्ता समस्याहरू रहेका छन्। Number 3, Central African Republic. Africa महादेशको मध्य भागमा अवस्थित सेन्ट्रल अफ्रिकन रिपब्लिक नामक यो देश एक भूपरिवेष्टित देश हो। यस देशको जनसङ्ख्या 55 लाखको हाराहारीमा रहेको छ। प्राकृतिक स्रोत र साधनले भरिपूर्ण यो देशमा सुन, हिरा तथा युरेनियम लगायतका खनिजहरूको भण्डारण छ। तर लगातारको गृहयुद्ध, सरकार परिवर्तनका कारण यो देशमा विकास हुन सकेको छैन। देशमा खाद्यान्नको अभाव, स्वास्थ्य सेवा तथा सुविधाको अभाव छ। जनताहरू गरिब छन् तथा व्यापक भ्रष्टाचार छ। Number 2, South Sudan. Africa महादेशको पूर्वी भागमा अवस्थित साउथ सुडान नामक यो देश संसारको गरिब देश अन्तर्गत पर्दछ। यो देश सन् 2011मा सुडानदेखि छुट्टिएर बनेको एक नयाँ देश हो। यस देशको जनसङ्ख्या लगभग 1.2 करोड रहेको छ। यस देशमा खनिज तेलको भण्डारण छ, तर पनि यो देश गरिब छ। देशमा लगातारको गृहयुद्धका कारण यो देश गरिब बनेको हो। त्यस्तै गरेर देशमा हुने आतङ्ककारी गतिविधि, सत्ताको लडाईँ आदिका कारणले यो देश अशान्त छ।
लगातारको गृहयुद्धका कारण लाखौं मानिसहरू घरबारविहीन बनेका छन्। खाद्यान्नको समस्या देशमा व्याप्त छ। बालबालिकाहरूमा कुपोषणको समस्या पनि यथावत नै छ। नम्बर 1, बुरुन्डी। पूर्वी अफ्रिका क्षेत्र अन्तर्गत रहेको बुरुन्डी संसारको सबभन्दा गरिब तथा अविकसित देश हो। यस देशका जनताहरूको अवस्था यति नाजुक छ कि यहाँ दिनमा एक छाक खान पनि एकदमै मुस्किल छ। लगभग 1.3 करोड जनसङ्ख्या रहेको यो देश एक सानो देश हो। देशमा लामो समयदेखि चलेको जातीय हिंसा तथा गृहयुद्धका कारण देशको अवस्था कमजोर छ। शिक्षा, स्वास्थ्य लगायतका सुविधाहरू कम मात्रामा उपलब्ध छन्। रोजगारीका अवसरहरू छँदै छैनन्। त्यसैले गरिबी, बेरोजगारी, भोकमरी लगायतका समस्याबाट यस देशका जनताहरू ग्रसित छन्। साथीहो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।